To get rich, you need money, but to stay rich, you need the right psychology. स्वागत छ तपाईलाई भोइस अफ भिक्ट्रीमा। आज हामी हाम्रो समयको सबैभन्दा शक्तिशाली पुस्तकहरूमध्ये एक मोर्गन हाउसेलद्वारा लिखित the psychology of मनीको 10 लेसनहरू सिक्दैछौँ। यो पुस्तकले पैसा कसरी कमाउने भन्ने विषयमा मात्र होइन, यसले पैसाको बारेमा कसरी सोच्ने भन्ने विषयमा कुरा गर्छ। किनकि पैसाको सफलताको तपाई कति स्मार्ट हुनुहुन्छ भन्ने कुरासँग कम सम्बन्ध छ, तर तपाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरासँग बढी सम्बन्ध छ। त्यसैले नआत्तिनुहोस्, रोकिनुहोस् र अन्तिमसम्म मसँग जोडिरहनुहोस्, किनकि अबको केही मिनेटमा हामी साइकोलोजी अफ मनी किताबको 10 जीवन परिवर्तन गर्ने लेसनहरू पत्ता लगाउन जाँदैछौँ, जसले तपाईको पैसासँगको सम्बन्धलाई सधैँभरिको लागि परिवर्तन गर्न सक्छ। Number 1, wealth is about behavior, not knowledge. धन तपाईको व्यवहारमा निर्भर गर्छ, ज्ञानमा होइन। मोर्गन हाउसेलले भन्छन् कि फाइनेन्सियल सक्सेस तपाईले के जान्नुहुन्छ भन्ने भन्दा पनि तपाईले कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। इकोनोमिक्स वा इन्भेस्टमेन्ट स्ट्र्याटेजिजको राम्रो नलेज भए पनि पुअर फाइनेन्सियल बिहेभियरले खराब परिणाम दिन सक्छ। इमोसनल कन्ट्रोल, डिसिप्लिन र कन्सिस्टेन्सी जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ। उदाहरणका लागि जो व्यक्ति रेगुलरली बचत गर्छ र बिस्तारै लगानी गर्छ, उसले सर्ट टर्म प्रोफिटको पछि लाग्ने मानिसभन्दा लङ टर्ममा धेरै सक्सेस पाउँछ। यो लेसनले हामीलाई सिकाउँछ कि आफ्नो बिहेभियरमा कन्ट्रोल राख्नु, प्यासेन्स राख्नु, रिस्क म्यानेज गर्नु र इम्पल्सिभ डिसिजन नलिनु लङ टर्म फाइनेन्सियल सक्सेसका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। Number 2, understand the concept of enough. के पर्याप्त छ भनेर बुझ्नु। हाउसेलले भन्छन् कि हामीले बुझ्नुपर्छ कति इनफ हो र कहिले रोक्ने। धनको लगातार खोजीले हामीलाई अन्नेसेसरी रिस्क लिन बाध्य पार्न सक्छ। धेरै मानिसहरूलाई आफूले पाए जति पर्याप्त लाग्दैन, उनीहरू सधैँ अझ बढी पाउने चाहनामा पर्छन्। यसले उनीहरूलाई ब्याड डिसिजन्स जस्तै एक्स्ट्रा रिस्क लिनु वा धेरै खर्च गर्नतिर धकेल्छ। उदाहरणका लागि जसको अलरेडी फाइनेन्सियल सेक्युरिटी छ, उसले पनि लोभको कारणले आवश्यकता भन्दा बढी कमाउने प्रयास गर्छ र अन्तमा सबै गुमाउन सक्छ। यो लेसनले सिकाउँछ कि आफ्नो पर्सनल इनफ डिफाइन गर्न सक्नु भनेको फाइनेन्सियल स्टेबिलिटी र मेन्टल पिस दुवैको लागि धेरै महत्त्वपूर्ण हुन्छ। लोभलाई कन्ट्रोल गरेर तपाईले आफ्नो फ्युचर सेफ राख्न सक्नुहुन्छ। Number 3, the power of compounding, समग्रताको शक्ति। यो लेसनले सिकाउँछ कि टाइम र कम्पाउन्डिङको शक्ति लाइफमा एकदमै महत्त्वपूर्ण हुन्छ। हाउसेलले भन्छन्, जब तपाईले लगानीलाई लङ टाइमसम्म ग्रो गर्न दिनुहुन्छ, पैसा आफैले पैसा कमाउन थाल्छ। लामो समयसम्म साना र रेगुलर इन्भेस्टमेन्ट गर्नेले प्राय ठुला र सडन इन्भेस्टमेन्ट गर्ने मानिसभन्दा धेरै सक्सेस पाउँछ। उदाहरणका लागि वारेन बफेटको वेल्थ मेनली दशकौंसम्मको कम्पाउन्डिङको परिणाम हो, केवल स्मार्ट इन्भेस्टमेन्टको मात्र होइन। यो लेसनले हामीलाई सिकाउँछ कि चाँडै सुरु गर्नु, स्थिर रहनु र धैर्य राख्नु फाइनेन्सियल ग्रोथको मेन की हो। जति लामो समय तपाईको पैसा इन्भेस्टमेन्टमा रहन्छ, कम्पाउन्डिङ त्यति नै पावरफुल बन्छ, जसले टाइमलाई तपाईको सबैभन्दा ठुलो फाइनेन्सियल पार्टनर बनाउँछ। Number 4, the role of luck and risk, भाग्य र जोखिमको भूमिका। हाउसेलले भन्छन् कि फाइनेन्सियल रिजल्ट्समा पनि लक र रिस्कको पनि धेरै भूमिका हुन्छ। सक्सेस सधैँ स्किलको कारणले मात्र पाइँदैन र फेल सधैँ खराब डिसिजनको कारणले मात्र भइँदैन। उदाहरणका लागि बिल गेट्सको सक्सेस केवल कडा मेहनतले मात्र नभई सही समयमा सही ठाउँमा हुनु पनि महत्त्वपूर्ण थियो। यो लेसनले हामीलाई सिकाउँछ कि सक्सेसमा हम्बल रहनु र फेलियरमा काइन्ड रहनु जरुरी छ। एक्सटर्नल फ्याक्टर्सको भूमिका स्वीकार गर्नुहोस् र आफ्नो फाइनेन्सियल फ्युचर सुरक्षित गर्न रिस्क म्यानेजमेन्टमा ध्यान दिनुहोस्। Number 5, save money even without a specific goal. कुनै खास लक्ष्य बिना पनि पैसा बचत गर्नुहोस्। हाउसेलले भन्छन् कि पैसा बचत गर्ने केवल लक्ष्य पुरा गर्न मात्र होइन, फाइनेन्सियल फ्लेक्सिबिलिटी बनाउन पनि जरुरी हुन्छ। बचतले तपाईलाई रिस्क लिन, अनएक्सपेक्टेड परिस्थितिहरू सामना गर्न वा नयाँ अवसरहरू लिन सजिलो बनाउँछ।
उदाहरणका लागि एमर्जेन्सी फन्डले अनएक्सपेक्टेड खर्च आउँदा लोन लिनबाट बचाउँछ। यो लेसनले सिकाउँछ कि स्पष्ट उद्देश्य बिना पनि रेगुलर पैसा बचत गर्दा तपाईँले सेफ्टी नेट बनाउन सक्नुहुन्छ। यसले तपाईँलाई कन्फिडेन्ट बनाउँछ र कम स्ट्रेसमा जीवनका अनसर्टेन अवस्थाहरूलाई म्यानेज गर्न मद्दत गर्छ। Number 6, control is more important than income. आम्दानी भन्दा नियन्त्रण बढी महत्त्वपूर्ण छ। आर्थिक स्वतन्त्रता भनेको केवल धेरै पैसा कमाउने कुरा होइन, आफ्नो टाइम र चोइसमा नियन्त्रण राख्न सक्ने कुरा हो। हौसेलले भन्छन् कि साँचो सम्पत्ति भनेको आफ्नो शर्तमा जीवन बिताउने क्षमता हो। उदाहरणका लागि कम तलब पाउने तर ऋण नभएको र पर्याप्त बचत भएको व्यक्ति धेरै तलब र बढी खर्च गर्ने व्यक्तिभन्दा बढी स्वतन्त्र हुन सक्छ। यो लेसनले सिकाउँछ कि अनावश्यक खर्च घटाउनु, ऋण म्यानेज गर्नु र बचत गरेर आफ्नो जीवनमा नियन्त्रण लिनु फाइनेन्सियल फ्रिडमको लागि धेरै महत्त्वपूर्ण छ। Number 7, avoid lifestyle inflation. जीवनशैली मुद्रास्फीतिबाट बच्नुहोस्। आम्दानी बढ्दा धेरै मानिसहरू लाइफस्टाइल इन्फ्लेसनको फन्दामा पर्छन्। जति कमाउँछन् त्यति नै खर्च गर्छन्। हौसेलले भन्छन् कि यस्तो बानीले तपाईँको सम्पत्ति बढ्नबाट रोक्न सक्छ। बरु सेभिङ्स र इन्भेस्टमेन्ट बढाउँदै सामान्य जीवनशैली मेन्टेन गर्नु लङ टर्म फाइनेन्सियल सेक्युरिटीको लागि राम्रो हुन्छ। उदाहरणका लागि स्यालेरी बढेपछि लग्जरी कार किन्नुभन्दा त्यो पैसा इन्भेस्टमेन्ट गर्दा फ्युचरमा तपाईँको सम्पत्ति बढ्न सक्छ। यो लेसनले हामीलाई धेरै खर्च गर्ने चाहनालाई रोक्न र सम्पत्ति बिल्ड गर्न ध्यान दिन सिकाउँछ। Number 8, emotional control is key to investing. भावनात्मक नियन्त्रण लगानीको लागि महत्त्वपूर्ण छ। हौसेलले भन्छन् कि लगानीमा इमोसनल डिसिप्लिन धेरै इम्पोर्टेन्ट छ। बजारहरू अनप्रेडिक्टेबल हुन्छन् र डर वा लोभले डिसिजन गर्दा प्राय गलत हुन्छ। उदाहरणका लागि बजार क्र्यास हुँदा पेनिक भई इमिडिएटली सेल गर्दा घाटा हुन सक्छ, तर काम र स्टेडी रहँदा पुनः रिकभरीको मौका पाइन्छ। यो लेसनले सिकाउँछ कि ऱ्यासनल रहनु, आफ्नो लङ टर्म इन्भेस्टमेन्ट प्लानमा अडिग रहनु र इम्पल्सिभ रियाक्सनबाट बच्नु धेरै जरुरी छ, विशेष गरी अस्थिर समयमा। Number 9, financial goals are personal. वित्तीय लक्ष्यहरू व्यक्तिगत हुन्। हौसेलले भन्छन् कि फाइनेन्सियल गोलहरू तपाईँको पर्सनल भ्याल्युज अनुसार हुनुपर्छ, अरूको प्रेसर अनुसार होइन। एक व्यक्तिका लागि ठिक हुने कुरा अर्कोको लागि ठिक नहुन सक्छ र अरूसँग तुलना गर्दा खराब डिसिजन हुन सक्छ। उदाहरणका लागि जो व्यक्ति पारिवारिक समयलाई प्रायोरिटी दिन्छ उसले हाई स्ट्रेस र हाई स्यालेरी करियर भन्दा कम तलब दिने तर फ्लेक्जिबल काम रोज्न सक्छ। यो लेसनले सिकाउँछ कि तपाईँको फाइनेन्सियल प्लान तपाईँलाई खुसी र सेटिस्फ्याक्सन दिने कुरामा हुनुपर्छ, अरूको सक्सेस पछ्याउनतिर होइन। Number 10, humility and flexibility lead to longevity. नम्रता र लचिलोपनले दीर्घायु ल्याउँछ। हौसेलले भन्छन् फाइनेन्सियल प्लानिङमा नम्र र फ्लेक्जिबल हुनु धेरै इम्पोर्टेन्ट छ। जीवन र बजार अनप्रेडिक्टेबल हुन्छन्, त्यसैले कडा योजना सधैँ काम नलाग्न सक्छ। उदाहरणका लागि फाइनेन्सियल चेन्जेस आएपछि रिटायरमेन्ट प्लान एडजस्ट गर्न तयार रहँदा तपाईँलाई फाइनेन्सियल प्रब्लम्सबाट बचाउँछ। यो लेसनले हामीलाई सिकाउँछ कि अनसर्टेनली स्वीकार गर्नु र एडेप्टेबल रहनुले तपाईँलाई स्मार्ट फाइनेन्सियल डिसिजन्स लिन मद्दत गर्छ। नम्र र फ्लेक्जिबल रहँदा तपाईँ अनएक्सपेक्टेड चेन्जेस सामना गर्न सक्ने स्ट्रङ फाइनेन्सियल फ्युचर बनाउन सक्नुहुन्छ। यी 10 लेसन्सले हामीलाई सिकाउँछन् कि फाइनेन्सियल सक्सेस केवल नलेज वा पैसाको कुरा मात्र होइन, यो हाम्रो बिहेभियर, प्यासेन्स, डिसिप्लिन र रिस्क म्यानेजमेन्टमा निर्भर गर्छ। आफ्नो चाहना बुझ्नु, आफ्नो इनफ तय गर्नु, पैसा नियमित बचत र लगानी गर्नु, समय र कम्पाउन्डिङको फाइदा लिनु र अनिश्चित परिस्थितिमा फ्लेक्जिबल रहनु फाइनेन्सियल यात्रामा धेरै महत्त्वपूर्ण हुन्छ। लक, रिस्क र एक्सटर्नल फ्याक्टर्स स्वीकार गर्दै हामी सडन डिसिजन्सबाट बच्नुपर्छ र आफ्नो पर्सनल भ्याल्युज अनुसार लक्ष्य तय गर्नुपर्छ। इमोसनल कन्ट्रोल, नम्रता, फ्लेक्जिबल र अनावश्यक खर्च बचाएर जीवनभरको फाइनेन्सियल स्टेबिलिटी र फ्रिडम बनाउन सकिन्छ। स्मार्ट फाइनेन्सियल डिसिजन्स केवल तपाईँको आजको चोइसमा होइन, तपाईँको लङ टर्म बिहेभियर, माइन्डसेट र डिसिप्लिनमा निर्भर गर्छ।
तसर्थ अब समय आएको छ तपाईले यी प्रिन्सिपल्स आफ्नो जीवनमा लागू गर्ने। Start early, stay patient, remain humble and always focus on long term growth. याद राख्नुहोस्, फाइनेन्सियल सक्सेस केवल पैसा कमाउने कुरा होइन, जीवनमा स्वतन्त्र, सुरक्षित र सन्तुष्ट रहने कला हो।